बाफ्रे ल, ठ्याक्कै यो मुनि चाहिँ पानी, यहाँबाट पानी यत्रो ठुलो बगेर आइरहेको हेर्नु होला। प्रवेशद्वार मुनि पनि पानीको मुहान। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our कान अनलाइन मिडियामा स्वागत छ। विशेष गरी पछिल्लो समय धरानमा निकै मजाले पानी पर्न थालेको छ। पानी परेसँगै यहाँको खोला नाला बढिरहेको अवस्था, यो पिको हाइड्रो प्रोजेक्ट, साथै यतापट्टि सर्दु खोला। हेर्नुहोला यो मितेरी पुलको अवस्था। यो ठुलो ढुङ्गा दुवैपट्टिबाट पानी बगिरहेछ। हिजो मात्रै दाइहरूले यतापट्टि पानी फर्काउँदै हुनुहुन्थ्यो, तर सम्भव भएन, फेरि पानीले कटान गरेर पारिपट्टि नै लगिदिएको अवस्था यहाँ देखिरहनु भएको छ। यो मितेरी पुलको लागि सामानहरू झार्नु भएको छ। यस्तो छ मितेरी पुल स्थगित छ अहिले। निकै ठुलो पानी हेर्नु होला। पानी त झैँ तैँबाट आउनु थालेछ। ल यो झाँक्री दह पनि भरेको अवस्था, यहाँ माथिबाट पानी झर्दैछ। बाफ रे बाफ, बाफ रे बाफ भइरहेछ। ओहो ल, सचेत धरानी समूहको रक गार्डन यस्तो छ। यतापट्टि पानी, भिजाइदिएको अब।
ए माथि पुरा मल फुटेछ।
हजुर,
यो दिएर छेउछेउ हिँड्छ त्यहाँ कम्ती चिप्लो छ, म त काबु
होइन, बसेको नि हातले यसो गरिराख्यो भने।
यो त डुब्दा पनि केही हुँदैन,
खै त यसरी
भिज्दा केही नहुने हो नि त, वाटर प्रुफ हो।
ए पानीभित्र लाएर
ल जताततै मूल फुटेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। आहा, ल हेर्नु होला यो श्रम संस्कृति पार्कको अवस्था। बाफ रे बाफ, जताततै पानी नै पानी देखिरहेछौँ हामी। यस्तो छ है। ल ओ my God, यो मूल चाहिँ वास्तवमा कहाँदेखि आएछ, फुटेछ भन्ने कुरो मलाई लागिरहेछ।
ओ my God, ल यो त ठ्याक्कै प्रवेशद्वार मुनिपट्टिको अवस्था देख्न सक्नुहुनेछ। बाफ्रे, ल ठ्याक्कै यो मुनि चाहिँ पानी, आहा, यहाँबाट पानी यत्रो ठुलो बगेर आइरहेको छ, हेर्नु होला। प्रवेशद्वार मुनि पनि पानीको मुहान। यहाँ त पछि गइ नै रहेछ नि हौ। ए, यहाँ त भाँसियो त, बाफ्रे। बलुवामा झनै पछि गइयो नि। उफ, खुट्टा पसेर यो त भाँसिने पो रहेछ त, यहाँ त डेन्जर रहेछ है। हेर्नु होला, यसरी पानी जताततै आइरहेछ। अवस्था यस्तो छ श्रम संस्कृति पार्क एरियामा, जताततै पानीको मूल फुटिरहेछ। हेलो दाजु, हौ सेवा र हो। ल हेर्नु होला, यसरी पानी जताततै निस्किरहेछ। ओहो ल, ए यो ठ्याक्कै श्रमदान चौतारी मुनिपट्टिको अवस्था।
यत्रो ठुलो पानीको मुरी बसेर
पानी नै पानी, श्रम संस्कृति पार्क पानीमय बनाएको छ, जताततै पानी देखिरहेछ। ए बाफ्रे, यहाँ त झन् कति ठुलो कति ठुलो कति ठुलो, हेर्नु होला।
पानीमा हिँड्ने
ए बाफ्रे बाफ, ए हेर्नु होला, श्रम संस्कृति पार्कमा पानीको मुहान जताततैबाट मूल फुटेर आएको अवस्था हामी देखिरहेछौँ। यस्तो छ, उताबाट पनि देखिरहेछौँ। बाफ्रे, यहाँ त कत्रो खोला। ए पानी हेर्नु होला, यो पानी चाहिँ निकै सफा छ। उता खोलाको अवस्था, यो मुना नर्सरी के छ त, यो गेबिन वाल। आहा, यो श्रम संस्कृति पार्कको पानीमय बनेको छ। जताततै पाइप लडेको देख्न सक्छौँ भने पानी पनि जताततै बगिरहेछ यो श्रम संस्कृति पार्क एरियामा। अनि जताततै पानी नै पानी छ त हौ, के हो यो? यता हिँड्यो यतै पानी, उता उतै पानी, के हो तरिका यो?
पानी धेरै चाहियो रे।
यो आराधना के अरे प्रवेशद्वार गेट मुनि नै पानी बगिरहेछ, यत्रो ठुलो,
बिहानै पानी
यहाँ यत्रो ठुलो बगिरहेछ। यहाँ खाल्डोमा झनै पछि गयो, यति नै डुबिहाल्यो।
साँच्चै नै रहेछ हो।
होइन यो खाल्डो त अनि डेन्जर रहेछ नि, त्यो नरम भएर रहेछ कि, यसो टेके त तल छिरी गयो म त।
पुरै नै घोडासम्म
एउटा चाहिँ माथि रह्यो अनि एउटा त्यो अगाडिको खुट्टा चाहिँ तल नि, झनै बिजोक भयो नि मेरो त।
अचम्म लाग्यो।
बाफ्रे।
अनि त्यस्तो अनि
ऊ यहीमा है, यसमा यो पोखरीमा त्यो साइडमा टेकेको तल भाँसी जाने रहेछ।
मूल फुट्यो कि अहिले पानी? ए यता छेउमा कुन चाहिँ मैले देखिरहेको रहेछ, म त यता सुरमा रहेछ। तपाईँ चुप्पो लगाएर आउनुभयो थाहा छ।
यति नै गएको भए त कराउँथ्यो नि त, तर खुट्टा मात्रै झऱ्यो।
मैले त अब मेरो सुरमा यता काम गरेँ, यसो हेरेँ यहीँ रहेछ नि।
अनि यी त हो त,
अन्त चुप्पो
त्यहाँ मान्छे गयो भने डेन्जर छ है।
लगाएर आएर यसो तर्साइदिनु जस्तो लाग्यो होला नि।
अनि ल आज त के बडी सो गर्नु भएको छ दाजुले।
है अनि अघि यहाँ म यो निकाल्ने बेला हैरान भयो कि ऊ त्यहाँ ल्याएको, ऊ तल लग्यौँ, त्यहाँ 2 बढी राख्यौँ, तल 4 बढी राख्यौँ होइन।
तर यो पानी चाहिँ कहाँदेखि आएको रहेछ भन्ने कुरो नि
अनि पानी खै यहाँ माथि पनि छैन त, छैन।
छैन है, यता यहीँनिर डाइरेक्ट आएछ।
यहाँ यो भित्रभित्र होइन, यहाँ तल पनि त पानी आएको छ, त्यो देख्नु भएन यहाँ।
त्यो अस्तिको पाइप त होइन नि। यहाँ पनि छ, म हेरेर आउँछु है त।
यो पनि छ, अचम्म लाग्छ पानी।
उहाँहरू चाहिँ यहाँ काम गरिरहनु भएको छ।
मूल फुट्यो क्या हो?
ल यो गेट वरिपरि देख्न सक्नुहुनेछ, जता त्यतै पानी नै पानी
यो मान्छे न ब्लग
देखिरहनु भएको छ। यो तल्लोपट्टि चाहिँ पानी ठुलो झरिरहेको थियो, यहाँबाट पानी झर्ने रहेछ, यो माथि सिपेज भएर आएको पानी चाहिँ यहाँ हेर्नु होला यस्तो ठुलो। यहाँदेखि चाहिँ फेरि यता तल्लोपट्टि पानी झर्छ। हो जता त्यतै पानी नै पानी। ल यतापट्टि हेर्नु होला, यहाँबाट पनि पानी सिपेज भएर आइरहेछ। बाफ्रे, यो टिकट घर निकै सुन्दर, निकै राम्रो चिटिक्कको बनिएको छ। यस्तो छ है यो प्रवेशद्वार गेट।
आएको छैन है, खै मैले देखेको छुइनँ अहिलेसम्म। आउनु पर्छ खासमै, आएको छैन।
ल पानी नै पानी हो।
पानी त त्यस्तो हुन्छ नि।
यो लखारी भएको छैन हेर्नु न।
कहाँ लाने यतापट्टि?
यतै छ। अब राखिदिएको यो सबै बगाउँदै गयो क्या।
यो जति हाल्यो उति बगाएर लगिहाल्छ फेरि, धेरै भयो।
यो धेरै भयो नि त, यो धेरै भयो नि। योभन्दा अलिक यसकै नापमा
डाउन हुनु पर्यो के लेभल हो?
यसकै नापमा भयो भने चाहिँ राम्रो क्या। यो धेरै नै हाइट हुन्छ नि।
ए यहाँ हाइट भयो।
यो अनि यो अलिक पल्लो कहाँ राख्दै राख्ने हो। यो यता पनि धेरै नै हुन्छ, त्यही भएर त्यो नै गर्छु उपाय अहिले चाहिँ। पानीमा पस्नु भएछ नि त, जम्मै मिस्टेक।
ओ यो पोखरीमा पसेको नि, आउँदै थिएँ स्वाट्टै खुट्टा छिर्यो।
के छ र राम्रो? त्यहाँबाट गाछ त्यहाँ बोक्छ क्या। हामी गएको त त्यस्तो राम्रो
ल यहाँ पनि भाँसिन्छ कि क्या, यस्तो छ है यहाँको अवस्था। दर्शक महानुभावहरू, यो धरानको श्रम संस्कृति पार्क हो। दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउने हुने यो ठाउँ। भर्खरै यतापट्टि काम गर्दै हुनुहुने रहेछ। ल, सयपत्री फुल जस्तो देखिरहेको छौँ, तर यो सयपत्री फुल होइन। यहाँ गोडमेल गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। यहाँनिर गोडमेल गर्दै हुनुहुन्छ। झार निकै। यो चाहिँ सयपत्री फुल जस्तो हो, वास्तवमा के हो मलाई पनि थाहा छैन। फुल्नु पनि मजाले फुल्छ, यो देखिरहनु भएको छ। ओहो, आरा धरान यतापट्टिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ, बाफ्रे खोलाभरि यस्तो छ है। ल, सर्दु खोलाको अवस्था तल निकै क्षति गरेको छ। जस्तै सर्दु पुल मुनतिर मेरो भिडियोमा देखाइसकेको छु, त्यहाँनिर सर्दु कोरिडोरै बगाएको अवस्था, तल्लोपट्टि 8-9 घर एकदमै जोखिममा। ओ my God, ल पानी बगाएको तल्लो साइडको अहिले चाहिँ पानी सुकेको अवस्था। यो पिको हाइड्रो प्रोजेक्ट बलुवा बगाएर ल्याएको हामी देख्न सक्छौँ। यो यतापट्टि आरा धरान परिसर। बाफरे बाप, बाफरे बाप, साँच्चै ठुलो खोला बगेको हामी देख्न सक्छौँ। यतापट्टि यो पिको हाइड्रो प्रोजेक्टको पाइप मुनि पनि यस्तो खोतालिसकेको छ, हेर्नु होला पुरै तल। यो खोला त निकै ठुलो छ। मलाई पारिपट्टि जानलाई हम्मे हम्मे भइरहेछ, मलाई जानु एकदमै कठिनाइ छ, म जानु सकभर सक्दिनँ होला। यो पिको हाइड्रो प्रोजेक्टको ओ my God, ल यो पुरै पुरै छ। यहाँ तल खोलेको अवस्था यस्तो छ। विशेष यो सर्दु खर्दु निशाने खोलाले कता कता बिगार गर्यो त भनेर देखाउनको लागि म खोलै खोला गइरहेको अवस्था। My goodness, ल यो साइडमा पनि खोला ठुलो बगेको थिएछ, अहिले चाहिँ सुकेको छ। अब पल्लोपट्टि मात्रै पानी गइरहेछ भनेदेखिले ओहो, हेर्नु यति तल यो खोला चाहिँ गहिरिसकेछ क्या।
यो लेभल, यही लेभल थियो भने अहिले हेर्नु होला तल तल भासिँदैछ। हेर्नु, ओहो, यो कता माथिबाट बगाएर ल्याएको होला। हेर्दा सबै यसको बोक्रा छिलिएको छ। बाफरे बाफ। ल सर्दु खर्दु निशाने तिनटा खोला। आहा आहा, निशाने खोला पारिपट्टि। निशानेको कलरै फाल्टो छ, अलिक कालो कालो छ भने यतापट्टि चाहिँ पुरै फेरि सफा पानी आइरहेछ। यो चाहिँ निशाने खोला, यतापट्टिको चाहिँ सर्दु खर्दु दुईटा खोलाको मिश्रण। ओहो, म यहाँदेखि माथि जानु नसक्ने भए, फर्किनु पर्ने अवस्था। मेरो पछाडिपट्टि निकै ठुलो खोला बगिरहेछ। यो चाहिँ भन्नुपर्दा विशेष गरी सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण हो। यहाँनिर चाहिँ यो निशाने खोला हो भनेदेखिले यो सर्दु र खर्दु दुईटा खोलाको मिश्रण दोभानमा छु। यहाँदेखि दुईटा खोला मिश्रण भएर तिनवटा, विशेष सर्दु खर्दु र निशाने तिनवटा खोलाको मिश्रण पछि चाहिँ यहाँदेखि सर्दु खोला, जुन सर्दु खोलाले चाहिँ तल तल बस्तीहरू निकै नै क्षति गरेको तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाइसकेको छु। हेर्नु होला बाफ्रे खोला। दर्शक महानुभावहरू, यो पारी भित्तापट्टिको निशानेको खोला पनि निकै ठुलो बगिरहेको देखिरहेछौँ। बाफ्रे बाफ, धरानमा जताततै बाट पानी बगेर झरिरहेको हामी देख्न सक्छौँ। यो ठुलो भिरबाट पनि पानी बगिरहेछ। यस्तो छ अवस्था। यो पथमार्ग हो दर्शक महानुभावहरू, यस्तो छ यहाँ। बाफ्रे, ओ my God. ल यो अब यहाँनिर चाहिँ दुईटा खोलाको सङ्गम स्थलमा आइपुगेको छु। यतापट्टि खर्दु, यता सर्दु, दुईटा खोला छ। यहाँनिर दुईटा खोला मिश्रण, अलिक तल भएपछि निशाने। जताततै श्रम संस्कृति पार्कमा फल फलिरहेको अवस्था हो। यो खर्दुको चाहिँ अलिकति सफा रहेछ, यताको चाहिँ पुरै पुरै धमिलो। My goodness. ल यस्तो छ है। यहाँ एउटा पुल थापिएको छ। अब चाहिँ माथि जानु अलिकति असम्भवै देखिरहेको छु। कुनै बेला यो ठाउँतिर जाँदा पानी एक सुक्को एक थोपा नहुने ठाउँमा आज चाहिँ फेरि जानलाई खोला तर्नलाई मुस्किल छ, त्यस्तो ठाउँहरू छ। यो चाहिँ सर्दु खर्दु खोला बढिसकेको अवस्था। हेर्नु पुरै धमिलो धमिलो खोला। ल यहाँ चाहिँ निकै मजाले गोडमेल गर्नुभएछ।
प्रत्येक बिरुवाको फेद फेदमा चाहिँ झार उखेलेर उहाँहरूले चाहिँ मल बनाउनु भएको छ। यस्तो छ अवस्था। यो त कति ठुलो केराको बोट, बाफ्रे। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर यहाँ बोर्डहरू देख्न सक्छौँ। यहाँ चाहिँ निकै मजाले गोडमेल गरिदिनु भएछ। यस्तो छ अवस्था, रमाइलो। विशेष यो ठाउँमा आउँदा चाहिँ एक्सर्साइज पनि हुने गर्दछ, पथमार्ग। यस्तो छ है यहाँको अवस्था, देख्न सक्नुहुनेछ। बिरुवा निकै गजबले फलाएको अवस्था। यो सर्दु खोला पुरै धमिलो। बाफ्रे बाफ, खोला। ओफ, गर्मी। रोज गार्डन अथवा फ्लावर ब्रिजदेखि म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिँदै यो ठाउँसम्म आइपुगेको छु। यहाँभन्दा माथि पनि जाने मेरो सोच थियो, तर यो खोला देखिरहनु भएको छ, निकै ठुलो खोला बगिरहेछ। यो चाहिँ मैले क्रस गर्न नसक्ने अवस्था भएकोले तपाईँहरूलाई आजको भिडियो यो सर्दु खर्दु निशाने तिनवटा खोलाको अवस्था देखाइसकेको छु। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई अवश्य सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान। ओहो, पसिनै पसिना भयो, असिन पसिन खोला।